नमस्कार, मेरो नाम रमा गिरी। म स्वास्थ्य कार्यालयमा चाहिँ सुरक्षित मातृत्व कार्यक्रमहरू चाहिँ हेर्छु। यहाँ चाहिँ विशेष गरिकन हाम्रो सुरक्षित गर्भपतन सेवाहरूमा चाहिँ यो 3 वर्षको ट्रेन्ड हेर्दाखेरि चाहिँ हाम्रो 77-78मा चाहिँ हामी यो सेवालाई चाहिँ दुई किसिममा हामीले गर्छौँ। एउटा चाहिँ एमए र एमबिए भन्ने हो। एमए भनेको चाहिँ औषधिद्वारा गरिने र एमबिए भनेको चाहिँ औजारहरू राखेर चाहिँ गरिने विधिबाट हामी सुरक्षित गर्भपतन चाहिँ गर्छौँ। र कैलालीको हकमा चाहिँ हाम्रो सुरक्षित गर्भपतन अहिलेसम्म हाम्रो 22वटा संस्थाहरू सूचीकृत भएको छन् र यो वर्षमा, यो आर्थिक वर्षमा हामीले 20वटा गरेर अहिले चाहिँ 42वटा स्वास्थ्य संस्थाहरूलाई चाहिँ हामीले सूचीकृत गरेको छ। सूचीकृतमा चाहिँ अब सुरुमा चाहिँ एउटा स्वास्थ्यकर्मी सूचीकृत हुनुपर्छ, त्यसमा चाहिँ संस्था सूचीकृत हुनुपर्यो, त्यसपछि क्लाइन्टको गोपनीयता अनुसार चाहिँ सेवा दिन सक्नु पर्यो होइन। अनि पछि यो कानुनको बमोजिम अथवा कानुनको परिधिभित्र रहेर चाहिँ हामीले गर्नुपर्ने हुन्छ। र त्यही क्रममा चाहिँ हाम्रो कैलालीमा यो 3 वर्षकै ट्रेन्ड हेर्दाखेरि चाहिँ अहिले यो औषधिद्वारा गरिने 20 वर्ष मुनिको र 20 वर्ष माथि गरेर टोटल 1467जना हामीसँग रहेका छन्।
हजुर।
त्यस्तै यो औजारहरूद्वारा गरिने सुरक्षित गर्भपतनमा चाहिँ 1065जना चाहिँ रहेका छन् यो आर्थिक वर्षमा चाहिँ, यो अघिल्लो आर्थिक वर्षमा। त्यसपछि यो 76-77मा चाहिँ हाम्रो टोटल 1241जना चाहिँ औषधिको प्रयोगबाट छन् भने त्यस्तै 709जना चाहिँ यो सर्जिकल विधिबाट चाहिँ हाम्रो सुरक्षित गर्भपतन भएको छ। त्यस्तै यो 75-76को हेर्दाखेरि हाम्रो 1408जना चाहिँ यो औषधि विधिबाट भएको छन् भने 20 वर्ष माथि र मुनिका, त्यस्तै यो सर्जिकलबाट चाहिँ हाम्रो 1484जना चाहिँ यसरी हाम्रो सुरक्षित गर्भपतन लिने सेवा लिने महिलाहरूको सङ्ख्या यसरी बढेको छ होइन। अब यसो ट्रेन्ड हेर्दाखेरि चाहिँ यो त्यस्तो घट्दो पनि छैन, त्यस्तो बढेको पनि छैन। 3 वर्षको ट्रेन्ड हेर्दाखेरि चाहिँ जे होस् ठिकठिकै रेसियोमा औसतमा चाहिँ गएको छ होइन।
औसतमा
अनि 76-77मा त अलिकति घटेको छ होइन, 1241, 1408बाट चाहिँ 1241मा गएको छ भने 1484बाट 709मा चाहिँ अलिकति घट्दो क्रम छ, किनभने त्यतिखेर हाम्रो कोभिड पेन्डेमिकले गर्दाखेरि पनि यो घटेको हुनसक्छ अहिले होइन। त्यही भएर यो घट्दो क्रममा छ र अरू तिनटै वर्षको रेसियो हेर्दाखेरि चाहिँ त्यही लेभलमा चाहिँ हाम्रो बढेको छ, ठिकठिकै छ।
यसलाई कसरी लिन सकिन्छ? यो औसतमा चलिरहेको छ होइन?
अब यसलाई कसरी लान सकिन्छ भन्दाखेरि चाहिँ अब यो जति पनि हामीले यो अनवान्टेड प्रेग्नेन्सीहरू छ नि, त्यसलाई रोक्नलाई हामीले चाहिँ अब सुरुमा चाहिँ फ्यामिली प्लानिङका साधनहरू एकदम प्रयोग पनि भइरहेको छैन यहाँ होइन।
हो,
अब त्यो सुरक्षित गर्भपतन गर्न आउने जुन महिला दिदीबहिनीहरू सबै यो दायरामा आउनु भएको छैन, उहाँले चाहिँ असुरक्षित गर्भपतन पनि गराउनु भएको छ यसमा। र प्रायः त्यो असुरक्षित गर्भपतन चाहिँ हामीसँग यो त्यो लेखाजोखा नै छैन, किनभने प्राइभेट लेभलमा चाहिँ उहाँहरूले गर्नुहुन्छ होइन। हामीसँग लिस्टेड भएका ठाउँबाट हामीले सेवा प्रदान गरेका जुन गरिएका सेवा गराएकोहरू मात्रै यो तथ्याङ्क चाहिँ हामीसँग यहाँनिर हुन्छ होइन।
सुरक्षित गर्भपतन गरेकाहरू।
तर हामीले जति जति आउनुपर्ने सङ्ख्या हो त्यति चाहिँ आउनु चाहिँ भएको छैन र त्यो दायरामा चाहिँ हामी कहाँ आइपुग्नु भएको छैन। यसलाई हामीले चाहिँ सबै सेक्टरबाट चाहिँ हामीले कसरी दायरामा ल्याउनुपर्छ भन्ने कुरा चाहिँ सोच्नु चाहिँ जरुरी छ यो अहिलेको अवस्थामा चाहिँ।
स्वास्थ्यका दृष्टिकोणले सुरक्षित गर्भपतन गराउनु सामान्य ठिकठिकै मान्न सकिन्छ अथवा यो अवस्था अन्तिम अवस्था हो तर योभन्दा अघिल्ला उपायहरू चाहिँ अपनाउनुपर्छ भन्ने हुन्छ, के हुन्छ स्वास्थ्यका?
अब हामी त सुरक्षित, अब अहिलेको अवस्था कस्तो छ भन्नुहुन्छ भने सुरक्षित गर्भपतनलाई चाहिँ परिवार नियोजनको साधनसँग चाहिँ हामीले तुलना गरेको छ कि परिवार नियोजनको साधन चाहिँ गर्भपतन भनेको परिवार नियोजनको साधन अप्नाए जस्तै हो भनेर त्यो मान्यताले चाहिँ सुरक्षित गर्भपतनलाई चाहिँ लिएको छ होइन। अब यसमा चाहिँ सुरक्षित गर्भपतन नै गराउनु अब भइहाल्यो त गराउनै पर्यो। अब त्यसलाई रोक्नुको लागि चाहिँ परिवार नियोजनका साधनहरू चाहिँ प्रयोग गर्नु एकदम आवश्यक छ। हामीले परिवार नियोजनका साधनहरू चाहिँ प्रयोगमा चाहिँ एकदम कम छ। कैलाली जिल्लाकै हामी चाहिँ परिवार नियोजन साधन गर्ने प्रयोगकर्ताहरूको सङ्ख्या चाहिँ कमी छ। अब यदि त्यो सङ्ख्या बढ्यो भने सुरक्षित गर्भपतनको पनि सङ्ख्या चाहिँ घट्न सक्छ अथवा त्यो चाहिँ कम हुन सक्छ।
जस्तो यो कम हुने बढ्ने प्रक्रिया त्यो के अरे त्यो अस्थायी साधनहरू प्रयोग गर्ने उसमा पनि भर पर्यो।
पर्यो हजुर।
अब घट्ने बढ्ने क्रम भन्दा पनि यसले दीर्घकालीन असरहरू अथवा त्यस्तो पर्ने त्यस्तो केही छ त्यस्तो?
अब यसमा चाहिँ अब यसका चुनौतीहरू दीर्घकालीन असरहरू त प्रशस्तै छन् होइन। त्योभन्दा अगाडि पनि सुरक्षित गर्भपतन सम्बन्धी यो कार्यक्रमले हासिल गरेका उपलब्धिहरूतिर हामीले जानुपर्ने हुन्छ सुरुमा त होइन। अब यसमा चाहिँ महिलाको अधिकारलाई एक किसिमको सुनिश्चितता गर्दै जान्छ यसले होइन। यसको चाहिँ उपलब्धिमा एउटा अनि करिब 96%ले गर्भपतन पश्चात परिवार नियोजनको सेवा लिन चाहिँ आएका छन्। जब गर्भपतन गर्छौँ, गर्भपतन गरिसकेपछि पनि हामी उहाँलाई परिवार नियोजनको साधन प्रयोग गर्नुपर्छ है भनेर हामीले परामर्श गर्छौँ र उहाँहरू 96% चाहिँ अहिले पनि प्रयोगमा आइरहेका छन्, लिनुभएको छ उहाँहरूले होइन। अर्को औषधिबाट गरिने सुरक्षित गर्भपतन सेवा नेपालको 15वटा जिल्लामा निर्धारित मापदण्ड पुगेका स्वास्थ्य चौकी, प्राथमिक सेवा केन्द्र होइन, अस्पतालबाट नियमित रूपमा चाहिँ सञ्चालन भइरहेका छन् अहिले चाहिँ होइन। साथै यसको चाहिँ रिपोर्टिङ, हामी रिपोर्टिङ पनि गर्ने, समयमा चाहिँ यसलाई प्रेषण पनि गर्ने। जस्तै सुरक्षित गर्भपतन गरिसकेपछि पनि केही हुन्न भन्न हामी सक्दैनौँ, कम्प्लिकेसन त्यहाँ पनि हुन्छ होइन। त्यस्तो कम्प्लिकेसन भयो भने हामी तुरुन्तै चाहिँ प्रेषण गर्ने अथवा रेफर गर्ने काम पनि हामीले गरिरहेका छौँ होइन।
हजुर।
अस्तो चाहिँ महिला सुरक्षित गर्भपतन सेवाको लागि खुलेर आउने गरेका छन् होइन। पहिला लुकी छिपी गरिन्छ भने अहिले चाहिँ एकदम खुलेर हामीले गर्नुपर्छ भनेर त्यस्तो किसिमले आइराख्नु भएको छ उहाँहरू। अनि अर्को सुरक्षित गर्भपतन सेवालाई थप प्रभावकारी, गुणस्तरीय र समुदाय स्तरसम्म जनचेतनाहरू फैलाउनको लागि स्थानीय निकायबाट कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छन् होइन। आगामी आर्थिक वर्षको बजेटमा पनि यो कार्यक्रमहरूलाई चाहिँ यसरी लैजानुपर्छ भनेर प्रतिबद्धतासहित चाहिँ हाम्रो पार्टनर अर्गनाइजेसनहरूदेखि लिएर सबै स्थानीय तहदेखि नै चाहिँ यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउने प्रतिबद्धता जाहेर गरेको छ। र त्यस्तै कैलालीमा पनि अहिले यो आगामी वर्षमा चाहिँ हाम्रो 20वटा ठाउँहरूलाई चाहिँ हामीले सूचीकृत चाहिँ गरिसकेका छौँ। यसमा चाहिँ अगाडि पनि चुनौतीहरू त धेरै नै छन् यहाँनिर होइन।
हजुर।
जस्तै गर्भपतन सम्बन्धी सामाजिक लाञ्छना, भेदभाव त कायम नै रहेको छ यहाँलाई होइन। किशोर किशोरीको हकमा, अब अविवाहित महिलाहरूको हकमा होइन, एउटा लाञ्छना, विभेद, भेदभावपूर्ण चाहिँ रहेको नै हो यो समाजमा।
हजुर।
त्यस्तै अब अर्को कुरा चाहिँ अब सूचीकृत संस्थाबाट सेवा प्रदान गरेको मान्छेहरूको सरुवा हुने, एक ठाउँबाट अर्को ठाउँमा जाने भएर पनि त्यहाँ वञ्चित भएको छ अर्को होइन। अर्को सेवाको विस्तार र सीमित स्वास्थ्य संस्थामा मात्र उपलब्ध उहाँको हुन्छ। जस्तै यहाँ पनि सबै संस्थामा चाहिँ सूचीकृत नभएको कारणले जस्तै भजनीबाट कुनै एउटा महिलाले गर्भपतन गराउनु पर्यो भने उसले चाहिँ धनगढी आउनुपर्ने अवस्था होइन, त्यही भएर पनि यसमा चुनौतीका अवस्थाहरू छन्। त्यस्तै परिवार नियोजनको रूपमा हेर्नु मैले अघि नै भने होइन, यो चाहिँ अब के भएर यो एकचोटिको लागि त हो, हामीले एकचोटि गर्भ बस्दैमा हामीले चाहिँ यो निकाल्ने हो, यो परिवार नियोजन पटक पटक गरिराख्नुपर्छ भन्ने मान्यता जुन छ नि, त्योबाट पनि हामी यो चुनौती रहेको छ।
हजुर।
अर्को सेवा सम्बन्धी औषधि, त्यसै हामीले यो जुन औषधिहरू प्रयोग गर्छौँ त्यो पनि हामीसँग प्रशस्त मात्रामा चाहिँ हुँदैन, कहिलेकाहीँ स्टक आउट भएको अवस्था पनि हाम्रो रहन्छ होइन।
हजुर।
यो कुराहरू चाहिँ छँदैछ। अनि अर्को कुरा चाहिँ अब यो लामो अवधिको परिवार नियोजनका साधनहरू छन्, आइसिडी इम्प्लान्ट भन्ने, त्यसको तालिम प्राप्त व्यक्तिहरू पनि कम भएको र त्यसको प्रयोग दर पनि कम भएको अवस्था यहाँ रहेको छ होइन। त्यस्तै महिला किशोरप्रतिको बढ्दो हिंसा होइन पनि रहेको चुनौतीहरू यो छ।